रबि लामिछाने उहाँ भन्नुहुन्छ रास्वपा अब वैकल्पिक शक्ति होइन, अब निर्विकल्प बन्नुपर्छ। एकचोटि उहाँकै मुखबाट सुनौ त।
वैकल्पिक शक्ति होइन रास्वपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो।
हामी नेपालीहरूले के भन्दै आएका छौँ भने अब रास्वपा विकल्प हो भन्दै आएका छौँ नि त। अरू पार्टीहरू थिएनन्, अरू पार्टीबाट चाहिँ उछार बाटो लागेन, अब देश विकास हुँदैन, अब रास्वपा चाहिँ वैकल्पिक पार्टी हो भनेर सबैजनाले भनेकै बेला रास्वपा सभापति रबि लामिछाने भन्नुहुन्छ अब हामी निर्विकल्प हो, किनकि हामी नेपालीहरूलाई 2-3 महिनामा 3-4 महिनामा नै देश कायापलट भएको हेर्न मन छ, त्यो गर्न सकिँदैन। यदि वैकल्पिक हुनका लागि फेरि अर्को विकल्प खोज्ने त्यो काम नगरौँ। उहाँको आशय त्यो थियो। आज बालनको विकल्प अर्कोलाई खोजिएला, फेरि अर्को आउला होइन, फेरि उसको विकल्प अर्को खोजिएला। यसले गर्दाखेरि देश कहिले पनि बन्दैन, देशमा स्थिरता कहिले पनि रहँदैन। त्यसैले धैर्य गर्न सकौँ, 1-2 वर्ष भए पनि धैर्य गरेर बसौँ हामी सबै नेपाली जनताहरू होइन। यदि त्यति गर्दा पनि नभए अनि खबरदारी गरौँला भन्ने आशा रहेको छ रास्वपा सभापति रबि लामिछानेको है त। हजुरको यो विषयमा धारणा के छ तल कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला त। जय नेपाल।